हेलो फ्रेन्ड्स, आज म तपाईहरुलाई यो केमिस्ट्रीको चाहिँ फुल रिभ्यू दिनेछु र यो उसमा चाहिँ म आज चाहिँ मेन के हेराउने हो भनेको हाम्रो चाहिँ सिलेबस यो नेपाल इन्ट्रान्समा चाहिँ केमिस्ट्रीमा चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको सोध्छ र कुन कुन मोडुल चाहिँ कतिको इम्पोर्टेन्ट छ र हामीलाई बेस बनाउनु पर्यो भने चाहिँ जिरोबाट पढ्दा चाहिँ कसरी चाहिँ सबभन्दा पहिला चाहिँ कुन च्याप्टरको कुनसँग लिङ्क हुन्छ भनेर हामी बुझ्दैनौँ के सुरु सुरुमा हामीलाई बुझ्न एकदमै गाह्रो हुन्छ र कुन च्याप्टर सबभन्दा पहिला पढ्नुपर्छ त्यसपछि कुन पढ्नुपर्छ यो सबै आज भन्ने छु र यो आज म तिनटै मोडुललाई फुल एक्सप्लेनेसन गर्नेछु। त्यही भएर चाहिँ यो भिडियोलाई तपाईहरु अन्तसम्म हेरिदिनुहोस्, नत्र चाहिँ तपाईहरु चाहिँ केही छुट्न सक्नुहुन्छ तपाईहरुको। र आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ हुनेछ। र सबभन्दा पहिला म चाहिँ सुरु गर्नुभन्दा पहिला म चाहिँ केही आफ्नो कपीमा लेखेको छु त्यो हेराउँछु। त्यसपछि म चाहिँ भन्नाले मोडुल 1 अनि मोडुल 2 अनि मोडुल 3 अनि तपाईहरुको चाहिँ यसमा चाहिँ बेस पनि बन्नेछ के। जतिखेर चाहिँ म चाहिँ फ्रेसर थिएन, मलाई केही थाहा थिएन अनि युट्युबमा पनि म चाहिँ एउटा पनि च्यानल यस्तो चाहिँ हेरेको थिएन कि जुन चाहिँ हामीलाई चाहिँ सपोर्ट गर्छ भनेर। त्यही भएर चाहिँ म आफू चाहिँ एकदमै चाहिँ नबुझेर चाहिँ पढिरहेको थिएँ। त्यही भएर चाहिँ मैले चाहिँ के सोचेँ भने तपाईहरुले चाहिँ यस्तो नहोस् भनेर चाहिँ मैले भिडियो बनाएको छु र यो भिडियो चाहिँ अन्तसम्म हेर्नुहोस्, तपाईहरुको चाहिँ धेरै काम लाग्नेछ। ल अब सबभन्दा पहिला यहाँ हेर्नुहोस्, हाम्रो जुन एमइसीले चाहिँ जुन तोकिया छ नि यो कमन इन्ट्रान्स एक्जामिनेसनमा, यहाँ हेर्नुहोस् जेनरल एन्ड फिजिकल केमिस्ट्री भन्नाले फिजिकल केमिस्ट्रीबाट आउने भनेको 18 मार्क्स हो, इनअर्ग्यानिकबाट आउने भनेको 14 मार्क्स हो अनि अर्ग्यानिकबाट आउने भनेको 18 मार्क्स हो र तिनटैलाई जोडेर चाहिँ कति मार्क्स हुन जान्छ, 50 मार्क्सको हुन जान्छ। हेर्नुहोस् यसमा चाहिँ त्यो च्याप्टरहरू एक्सप्लेन गरेको छैन कि यो च्याप्टरबाट यति मार्कको सोध्छ, यो च्याप्टरबाट यति मार्कको सोध्छ, मात्र चाहिँ अर्ग्यानिक, फिजिकल एन्ड इनअर्ग्यानिक चाहिँ राखिदिएको छ भन्नाले यति यति मार्कको सोध्छ। र हेरिहाल्नुहोस् सबभन्दा पहिला यहाँ तिनवटा मात्र छ, कि पिक्चर लिनुहुन्छ भने स्क्रिनसट नै लिइहाल्नुहोस् पज गरेर। हेर्नुहोस् 18 marks, 14 marks, 18 marks, 50 marks। अब म यो तिनटैलाई तिनटै मोडुलबाट हेराउनेछु अनि त्यसपछि बिचमा म कतै तपाईँहरूले एउटा एकदमै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट कुरा भन्नेछु, किनभने त्यसरी पढ्नुभयो भने मात्र तपाईँहरूको चाहिँ केमिस्ट्री इफेक्टिभ हुन जान्छ, नत्र तपाईँहरूले चाहिँ जति पढे नै केही काम छैन के, यताको उता उताको यता हुन जान्छ। र साथीहरू सुरु गर्नुभन्दा पहिला तपाईँहरू चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र कुन केही अपडेट सोध्नु जान्नु छ अथवा चाहिँ मसँग केही पर्सनली सोध्नु छ भने मलाई चाहिँ फेसबुक, इन्स्टाग्राम र फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ र लाइक गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ फेसबुक पेजलाई जसरी नै लाइक गरिहाल्नुहोस् तपाईँहरू र इन्स्टाग्राममा नै मलाई फलो गरिहाल्नुहोस्, फेसबुकमा नै गरिहाल्नुहोस्। सबैको लिङ्क मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिएछु। ल अब मोडुल 1बाट सुरु गरौँ। यो चाहिँ हाम्रो मोडुल 1 हो। मोडुल 1 को कन्टेन्टमा हेर्नुहोस् यहाँ चाहिँ मोडुलमा के दिएछ त भन्नाले 17वटा च्याप्टर दिएछ मोडुल 1मा भन्नाले यो फिजिकल केमिस्ट्रीको जुन मैले चाहिँ हेर्नुहोस् यहाँ लेखेको छु, के भन्छ अरे, जुन मैले चाहिँ यहाँ माथि लेखेको छु नि general and physical chemistry 18 marks भन्नाले मोडुल 1 तपाईँहरू पढ्नुभयो भने पुरै भन्नाले तपाईँहरूलाई चाहिँ 18 मार्क्स आउन जान्छ। तर यो मोडुल 1 त पढ्नलाई त लागिरहेछ कि यो मोडुल 1 पढ्नुभयो भने तपाईँहरू चाहिँ 18 मार्क्स पाउनुहुन्छ, तर वास्तवमा भन्ने हो भने यसमा चाहिँ एकदमै भन्नाले पोइन्ट टु पोइन्ट मात्रै दिएको छ कि बुझ्न भन्नाले एकदमै गाह्रो हुन्छ कि। सबभन्दा पहिला म चाहिँ मार्किङ हेराइदिन्छु अनि त्यसपछि म यो पनि हेराइदिन्छु कि कुन च्याप्टर सबभन्दा पहिला चाहिँ राम्रो पढ्दा चाहिँ अलि राम्रो हुन्छ, तपाईँहरूको बेस चाहिँ बन्दै जान्छ। पहिला सुरु सुरुमा त मलाई यो पनि थाहा थिएन कि पहिला यो पढ्नुपर्छ, अरू यो पढ्नुपर्छ, यसको चाहिँ यो च्याप्टरको लिङ्क चाहिँ अर्को च्याप्टरमा हुन्छ, त्यसपछि त्यो पढ्नुपर्छ, एकदमै गाह्रो भइरहेको थियो कि। त्यही भएर चाहिँ यो भिडियोले आज तपाईँहरूले चाहिँ एकदमै हेल्प पुर्याउनेछ र केही गाह्रो हुँदैन। र सबभन्दा पहिला म मोडुल 1 को एक्सप्लेन गरिहाल्छु, पुरै भनिहाल्छु तपाईँहरूलाई, त्यसपछि फेरि म अर्को मोडुल 2 र मोडुल 3 यस्तै गर्छु र लास्टमा त्यो पनि म हेराइदिन्छु। र त्यसको लागि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो भिडियोलाई एटलिस्ट 100 लाइक्स यो भिडियोलाई एक दिनमा चाहिँ पुर्याइदिनुहोस् तपाईँहरू सबैजना। ल अब हेर्नुहोस् च्याप्टर 1 भन्नाले हेर्नुहोस् अहिले म भर्खर नै यो सबैमा टिक लगाएको छु कि अहिले भर्खर लगाएँ र यो टिक लगाएको च्याप्टरहरू एटलिस्ट तपाईँहरूलाई भन्नाले अब त हाम्रो इक्जामको लागि टाइम छैन, म्याक्सिमम भनेको 2 महिना हो, मिनिमम भनेको 40 to 45 days हो। त्यही भएर अब चाहिँ हेर्नुहोस् यो बिचबिचको जुन मैले छोडेको छु नि 17वटा टोटल भन्नाले 17वटा छ, र 17वटामा चाहिँ यो 5वटा जति मैले चाहिँ छोडिदिएको छु। यो पनि पढ्नुपर्छ कि छोडेको भने मतलब यो पढ्नु पर्दैन सिलेबसमा छैन त्यस्तो छैन। भन्नाले मेन एमइसीको टार्गेट भन्नाले के हो, यो +2 बेसिसमा मात्र सोध्छ कि बाहिरको एउटा पनि आउँदैन र एकदमै सर्फेस लेभलमा एकदमै इजी क्वेसन आउने हो। त्यही भएर म चाहिँ यसमा चाहिँ +2मा जति हामीहरूले पढ्नु भएको थियो उता त्यही मैले राखेको छु यहाँ। अनि एक्स्ट्रा यो के भन्छ अरे acid base, gaseous state, solid state अनि यो सोलुसन, योहरू पनि छ सोलुसन भन्नाले सिलेबसमा छ, तर योहरूमा प्रायोरिटी चाहिँ बढी नदिनुहोस्, एकदमै ध्यान त्यसमा लगाएर नपढ्नुहोस्। 1, 2 अथवा 3 मार्क्स चाहिँ उताबाट आउन सक्छ र म्याक्सिमम् मार्क आउने भनेको त्यसमा पहिला हामीलाई चाहिँ पढ्नुपर्छ नि, त्यो चाहिँ हामीलाई पढ्ने हो नि। त्यही भएर हेर्नुहोस् यो माथिको छ नि यो language of chemistry, stoichiometry, chemical calculation 1-2 मार्कको त स्योरै हुन्छ कि, एकमा त केही छँदै छैन। यसमा चाहिँ थ्योरी धेरै छ के, अनि कुन च्याप्टर कसरी पढ्ने यो पनि म बिस्तारै भिडियो लिएर आउने नै छु। र च्याप्टर 1 जुन छ नि, च्याप्टर 1मा तपाईँहरू चाहिँ बढी टाइम थ्योरीमा बढी टाइम स्पेन्ड नगर्नुहोस्, एकैचोटि सोल्युसनमा जानुहोस्, हल्का हल्का सर्फेसली पढिहाल्नुहोस्। र हेर्नुहोस् एउटा कुरा म फेरि भनिरहेको छु, रिड एन्ड डाइजेस्ट लास्ट च्याप्टरको लास्टमा हुन्छ कि सबै, त्यसमा भनेको एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ। रिड एन्ड डाइजेस्ट एउटा पनि तपाईँहरू चाहिँ नछोड्नुहोस्, सबै पढ्नुहोस् कि जसरी नै सबै पढिदिनुहोस् रिड एन्ड डाइजेस्टको। अनि त्यसपछि 1, 2 पढिहाल्नुहोस्। र अब हेर्नुहोस् 3 नम्बरमा के छ अरे एटोमिक स्ट्रक्चर छ। एटोमिक स्ट्रक्चर भनेको एकदमै इम्पोर्टेन्ट छ र एटोमिक स्ट्रक्चरको म फुल भिडियो म चाहिँ पहिला नै बनाएर च्यानलमा अपलोड गरिसकेको छु। तपाईँहरूले हेर्नु भएको छैन भने यो भिडियोलाई पज गरेर अथवा लास्टमा चाहिँ त्यो भिडियो पनि हेरिहाल्नुहोस्। र एटोमिक स्ट्रक्चरको म फुल मतलब आधी घन्टा जति लगाएर त्यो भिडियो बनाएको छु र फुल एक्सप्लेनेसन चाहिँ के पढ्ने कसरी पढ्ने त्यो भिडियो गएर तपाईँहरू हेरिहाल्नुहोस्, मेरो च्यानलमा प्लेलिस्टमा गएर हेरिहाल्नुहोस्। अनि हेर्नुहोस् रेडियो एक्टिभ पनि भन्नाले एकदमै भन्नाले थोरै छ, First order, second order, third order अरू अर्डरहरू छ नि, भन्नाले यसको जुन अर्डरहरू छ नि यो भनेको एकदमै इम्पोर्टेन्ट हो। रेडियो एक्टिभ पनि पढ्नुपर्छ। केमिकल बोन्डिङ भन्नाले एकदमै लेन्दी पोर्सन छ र केमिकल बोन्डिङ हाम्रो इन्ट्रान्समा कति भूमिका खेल्छ नि यो म पछि भन्नेछु तपाईँहरूलाई, अहिले नै भन्छु, भिडियोको लास्टतिर म भन्नेछु, त्यही भएर चाहिँ बिस्तारै हेर्दै जानुहोस्। र अक्सिडेसन रिडक्सन यो पनि पढिहाल्नुहोस्। र हेर्नुहोस् बिचको चाहिँ टिक लगाइहाल्नुहोस् कि भिडियोलाई पज गरेर टिक लगाइहाल्नुहोस् चाहिँ कुन कुन सबभन्दा पहिला चाहिँ पढ्ने हो भन्नाले टिक लगाए जुन मैले जुन टिक लगाएको छु नि योलाई चाहिँ प्रायोरिटी अनुसारले पढ्ने हो कि। फर्स्ट प्रायोरिटी भनेको टिक लगाए मैले जुन जुनमा टिक लगाएको छु त्यसलाई दिनुहोस्। अनि लास्ट प्रायोरिटी भनेको टाइम छ भने बढी भन्नाले योहरू पढ्नुहोस्, नत्र पास्ट इयर बुकबाट कुनैबाट पढ्दा पनि हुन्छ, जस्तो कि कुनै पास्ट इयर बुक पल्टाइहाल्नुहोस् अनि त्यसबाट पढ्नुहोस्, बढी चाहिँ यसमा टाइम तपाईँहरू स्पेन्ड नगर्नुहोस्। र यति यति हेर्नुहोस् अक्सिडेसन रिडक्सन यो पनि पढ्नुहोस्। यहाँ चाहिँ हेर्नुहोस् हामीले 12मा पढ्नु भएको थियो भोलुमेट्रिक एनालाइसिस। हेर्नुहोस् भोलुमेट्रिक एनालाइसिस भनेको एकदमै इम्पोर्टेन्ट हो, 1 देखि 2 देखि 3 मार्क्ससम्म पनि आउन सक्छ र 2 मार्क्स त कन्फर्मै आइ नै रहेको हुन्छ। भोलुमेट्रिक एनालाइसिस जुन इजी पनि छ, एकदमै इजी छ, यो पनि पढिहाल्नुहोस्। Chemical equilibrium, ionic, chemical kinetics, electrochemistry. इलेक्ट्रोकेमिस्ट्रीमा तपाईँहरूले बढी चाहिँ त्यो चिन्ता गर्नुपर्ने जरुरी छैन, किनभने यसमा चाहिँ एकदमै सर्फेस लेभलको क्वेसन आउँछ। कतिजनाले चाहिँ इलेक्ट्रोकेमिस्ट्री मैले देखाइरहेको छु कि गाह्रो लागिरहेको हुन्छ। थर्मोडाइनामिक्स त इजी नै छ, किनभने यसमा स्पोन्टानियस नन स्पोन्टानियस योहरू भन्नाले अलिक बढी हुन्छ क्या, कुन कुन स्पोन्टानियस नन स्पोन्टानियस भन्नाले यस्तो क्वेसनहरू अलिक बढी सोध्ने खाले गर्छ क्या। त मोडुल 1बाट तपाईँहरूले पढ्नुभयो भने कति मार्क्स पाउन सक्नुहुन्छ हेर्नुहोस्, 18 मार्क्स तपाईँहरूले पाउन सक्नुहुन्छ। र म टिक पनि लगाइदिएछु कुन कुन च्याप्टर चाहिँ कतिको इम्पोर्टेन्ट छ। र म बिचमा चाहिँ अथवा लास्टमा म एकदमै इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई आज भन्छु कि तपाईँहरूको आज बेस 0बाट म हिरो बनाउने छु भन्नाले 0बाट 100 बनाउने छु। त्यही भएर चाहिँ यो भिडियोलाई अलि पनि स्किप केही नगर्नुहोस्। अब चाहिँ मोडुल 1 यतिले चाहिँ पुग्छ होला मलाई लाग्छ। र तपाईँहरू पनि भिडियोलाई पज गरेर टिक लगाइहाल्नुहोस्। र म सेपरेट हरेक च्याप्टरको एटोमिक स्ट्रक्चर जस्तै म सबैको बनाउने छु, त्यही भएर तपाईँहरूलाई म त्यो पनि हेराउने छु। र यति भन्दै म चाहिँ मोडुल 1लाई यही अन्त गर्दछु। मोडुल 1 भनेको कति मार्क्स हो हाम्रो? 18 मार्क्स हो। यो पनि तपाईँहरूले बुझिहाल्नुभयो। र कुन कुन 5वटा च्याप्टर अलिक कम भन्नाले फोकस गर्ने त्यो पनि मैले भनिदिएको छु। फर्स्ट प्रायोरिटी कुन कुनलाई दिने यो पनि मैले भनिदिएँ। अनि अब चाहिँ मोडुल 2 हेरौँ। यो भनेको हाम्रो मोडुल 2 हो। र मोडुल 2मा जस्तो कि मोडुल 1मा कुन थियो? फिजिकल केमिस्ट्री थियो, कति मार्कको? 18 मार्क्सको। मोडुल 2मा हाम्रो चाहिँ कुन हो? अर्ग्यानिक मात्र हो के, जुन हामीले ए लेभलमा सर्फेसली हल्का मात्र पढ्नु भएको थियो र 12मा पुरै लेन्दी पोर्सन छ। र धेरै विद्यार्थीले प्लस टूमा चाहिँ डराउने भनेको अर्ग्यानिकबाट हो, जुन इन्ट्रान्समा आएर एकदमै इजी भइहाल्छ। अर्ग्यानिक भनेको एकदमै इजी भइहाल्छ तपाईँहरूको लागि। हेर्नुहोस् बिच 2 3 नम्बरमा हेर्नुहोस्, यहाँ चाहिँ के अर्ग्यानिक केमिस्ट्री। अर्ग्यानिक केमिस्ट्री कति मार्कको सोध्छ? 18 मार्क्सको सोध्छ। हेर्नुहोस् यहाँ चाहिँ नि 18 मार्क्स, टोटल गरेर 15 मार्क्स हो। भन्नाले जति मोडुल 1को इम्पोर्टेन्ट छ त्यति नै मोडुल 3को पनि, सरी मोडुल 2को पनि इम्पोर्टेन्ट छ। त्यही भएर मोडुल 1बाट भनेको कति? 18 मार्क्स र मोडुल 2बाट पनि 18 मार्क्स। र अब यसमा चाहिँ च्याप्टर म हेराउँछु, हेर्नुहोस् यो हाम्रो मोडुल 2को कम्प्लिट च्याप्टर हो कि 16वटा। र मोडुल 2 भन्नाले एकदमै राम्रो छ।
यसमा चाहिँ पढ्दा अलि हुन्छ। र माथिको चाहिँ भन्नाले एक दुईवटा चाहिँ बुझ्न जसको एकदमै बेस जिरो हुन्छ नि उनीहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ, त्यो पनि पढ्नुहोस्। हेर्नुहोस्, यो मैले मोडुल टूमा मैले के भने भन्नाले यो चार पाँचवटा टिक लगाएको छु नि, यो मात्र पढ्नु भनेको होइन। यो चार पाँचवटा मैले टिक अहिले भर्खर लाएँ अनि फेरि तल मैले हेरेँ त होइन, यसमा त एउटा पनि छुटाल्ने खाले छैन। त्यही भएर मैले चाहिँ यसमा चाहिँ अरूमा चाहिँ टिक नलाएर हेर्नुहोस् लास्टतिर के लेखिदिएको छु, 16 हेर्नुहोस् टिक लगाएर के लेखिदिएको छु, एएलएल अल। भन्नाले मोडुल टूको तपाईँहरूलाई एउटा पनि च्याप्टर चाहिँ प्रायोरिटीमा राख्नु पर्दैन, तपाईँहरूले चाहिँ हरेक च्याप्टरलाई इक्वल प्रायोरिटी राखेर सबै पढ्नुपर्छ। र यो यति तपाईँहरूले पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ के हुन जान्छ, तपाईँहरूको चाहिँ मार्क एकदमै इम्प्रुभ हुन्छ। भन्नाले 18 मार्क्सबाट तपाईँहरूले 16, 17, 18 सम्म पनि मिलाउन सक्नुहुन्छ र 16 17 त जसरी नै आइहाल्छ कि अर्ग्यानिकमा तपाईँहरू पढ्नुभयो भने। र यसमा चाहिँ कसरी पढ्ने त, कहाँबाट सुरु गर्ने त, यो त थाहा हुँदैन कसैलाई। अब हेर्नुहोस्, यो मोडुल म थ्री मतलब म मोडुल थ्री एक्सप्लेन गर्नुभन्दा पहिला म चाहिँ तपाईँहरूलाई केही सबभन्दा पहिला भनिदिन्छु। यो एकदमै इम्पोर्टेन्ट, पहिला राम्ररी सुनिहाल्नुहोस्। यो पहिला भनेको सुनि नै हाल्नुहोस्। यो सुन्नुभन्दा राम्रो म के भन्छु भन्नाले कपी र पेन लिएर बस्नुहोस् के। अहिले म जे जे भन्छु नि तपाईँहरू चाहिँ पज गरेर, भिडियोलाई पज गरेर तपाईँहरू चाहिँ त्यो कपीमा लेख्नुहोस् अनि सिक्वेन्समै लेख्नुहोस्। जसरी म लेखेको छु नि त्यसरी सिक्वेन्समै लेख्नुहोस्, नत्र चाहिँ तपाईँहरूलाई फेरि गाह्रो हुन जान्छ। ल अब त्यो म हेराउँछु। त्यो हेराउनुभन्दा पहिला चाहिँ मोडुल टू सकाइ नै दिउँ न। त्यसो भए हेर्नुहोस्, मोडुल टूको के भने मैले 16 च्याप्टर एउटा पनि स्किप नगरिकन सबैलाई इक्वल प्रायोरिटीमा राखेर हामीलाई सबै पढ्नुपर्छ। र मोडुल टू हामीले पढ्नुभयो भने कति मार्क्स आउँछ, 18 मार्क्स आउन जान्छ हामीलाई त्यहाँ। हेर्नुहोस्, यो हाम्रो कति हो, मोडुल टू हो। र मोडुल थ्रीभन्दा पहिला यहाँ चाहिँ मैले केही कपीमा अहिले भर्खर लेखेको छु, त्यो पहिला म हेराइदिन्छु अनि त्यसपछि म केही भन्छु तपाईँहरूलाई। हेर्नुहोस्, यो मैले 6वटा च्याप्टर लेखेको छु। यो 6वटा च्याप्टर भनेको कति इम्पोर्टेन्ट छ नि तपाईँहरू अन्दाजा पनि लाउन सक्नुहुन्न। यो एक्जाममा कति मार्क्स आउँछ आउँदैन, यसमा अहिले नजानुस्, केही नजानुस्, कति मार्कको सोध्छ अथवा सोध्दैन, यसमा जाँदै नजानुस् के। अहिले म के भन्छु नि त्यो पहिला सबभन्दा सुनिहाल्नुहोस् र सुन्नुभन्दा पहिला पनि कपी पनि लिइहाल्नुहोस् र पेन पनि लिइहाल्नुहोस् र आफू चाहिँ भिडियो हेर्नुहोस्, म एकदमै स्लो पारेर राखेको छु। यसलाई भिडियोलाई पज गरेर तपाईँहरू भिडियोलाई अहिले भर्खर पज गर्नुहोस् अनि यो 6वटा सिक्वेन्समा लेखिहाल्नुहोस् अनि हेर्नुहोस् यस्तो चाहिँ पनि पारिहाल्नुहोस् तपाईँहरू आफ्नो कपीमा र गरिसक्नुभयो। अब हेर्नुहोस्, यो भन्नुभन्दा पहिला म फेरि के भन्छु, तपाईँहरूले चाहिँ मसँग पर्सनली केही सोध्नुहुन्छ भने तपाईँहरू मलाई इन्स्टाग्राममा, फेसबुकमा र फेसबुक पेजमा पनि चाहिँ लाइक र फलो गर्न सक्नुहुन्छ। सबैको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर मलाई चाहिँ फलो गरिहाल्नुहोस्। र पर्सनली केही सोध्नुहुन्छ भने इन्स्टाग्राममा भनेको म अलिक बढी एक्टिभ हुन्छु, इन्स्टाग्राममा मसँग सोध्नुहोस् र सक्दो म सबैलाई चाहिँ रिप्लाई गर्छु नै गर्छु। र मेरो पेजलाई पनि लाइक गरिहाल्नुहोस्। र त्यहाँ भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन एउटा के भन्छ अरे, टिस्यु भनेको हाम्रो जुलोजीमा टिस्यु भनेको एकदमै लेन्दी पोर्सन छ र त्यो टिस्युको कम्प्लिट नोट मैले चाहिँ आफ्नो फेसबुक पेजमा राखिदिएको छु र सबैको लिङ्क पनि डिस्क्रिप्सनमा मैले राखिदिएको छु। यो टिस्युको नोट त्यहाँ गएर पढिहाल्नुहोस्, तपाईँहरू लिइहाल्नुहोस् र प्रिन्ट आउट गराइहाल्नुहोस् के। त्योभन्दा बाहिर एउटा पनि पढ्नु पर्दैन नेपाल इन्ट्रान्सको लागि, जुन म फेसबुक पेजमा राखिदिएको छु। र लाइक पनि गरिदिनुहोस् त्यो पेजलाई र यो मेरो यो भिडियोलाई पनि लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। र तपाईँहरूले चाहिँ मेरो भिडियोलाई एकदमै मन पराइदिनु भएछ, त्यसको लागि तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र अब ल, अब चाहिँ त्यति गफ नगरौँ भन्नाले अब चाहिँ यहाँ चाहिँ तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट कुरा भनौँ। हेर्नुहोस्, यो सुरु सुरुमा मलाई यो थाहा थिएन र मलाई कोही पनि भन्नेवाला थिएन, त्यही भएर चाहिँ मैले एकदमै मिस्टेक गरेको छु। सुरु सुरुमा धेरै टाइम मैले स्पेन्ड गरिदिएको छु कि मलाई थाहा छैन मात्र चाहिँ थाहा नभएर कि सबैजनालाई प्लस टूमा थोरै न थाहा भइहाल्छ सबै कुरा, कतिले चाहिँ इन्ट्रान्समा आएपछि जिरो लेभलबाट सुरु गर्छ। त म चाहिँ उनीहरूको चाहिँ दुःख एकदमै बुझ्न सक्छु। त्यही भएर हेर्नुहोस्, कोभिडहरूले सबैजना लेखिसक्नुभयो। अब हेर्नुहोस्, एटोमिक स्ट्रक्चर कुनमा छ, सबभन्दा पहिला कुनमा छ एटोमिक स्ट्रक्चर? मोडुल वानको फिजिकल केमिस्ट्रीमा छ। यो मोडुल वानको फिजिकल केमिस्ट्रीमा एटोमिक स्ट्रक्चर छ नि, यो भनेको सबभन्दा पहिला केमिस्ट्री पढ्नु भनेको सबभन्दा पहिला या चाहिँ यो पढिहाल्नुहोस्। हेर्नुहोस्, स्टोइकियोमेट्रीहरू छ नि, यो पनि छ, तर त्यसको चाहिँ बढी लिङ्क छैन बढी च्याप्टरसम्म, बढी च्याप्टरमा त्यसको चाहिँ लिमिटेड लिङ्क छ के। त्यही भएर चाहिँ म त्यसलाई प्रायः फर्स्ट प्रायोरिटीमा मतलब एक नम्बरमा राखेको छैन स्टोइकियोमेट्रीहरूलाई। स्टोइकियोमेट्रीहरू त्यो छुट्टै छ र लिङ्क्ड च्याप्टर भनेको यति हो। यो 6वटा च्याप्टर तपाईँहरूले पढ्नुभयो भने मात्र तपाईँहरूको चाहिँ केमिस्ट्री चाहिँ के भन्छ स्ट्रङ हुन जान्छ। यो 6वटा च्याप्टर पढ्नु भएन अनि कतैबाट अल्कोहल सुरु गरिदिनु भयो, फेनोल सुरु गरिदिनु भयो, उता के भन्छ अरे अनि थर्मोडाइनामिक्स सुरु गरिदिनु भयो, के भन्छ अरे इनअर्ग्यानिकमा चाहिँ अक्सिजन फ्यामिली, नाइट्रोजन फ्यामिली सुरु गरिदिनु भयो। त्यसरी गर्नुभयो भने तपाईँ चाहिँ पुरै रेन्डम हुन जान्छ त्यहाँ के, र चाहिँ पढ्नुलाई पढ्नुहुन्छ तर चाहिँ लास्टमा भन्नाले इफेक्टिभ पढाइ भनेको केही भइरहेको हुँदैन।
त्यही भएर सबभन्दा पहिला भनेको पढ्नु म के भन्छ अरे, इन्स्टिच्युटमा के पढाइ भइरहन्छ त्यसलाई चाहिँ केही मतलब नराख्नुहोस् तपाईँहरू, त्यो पनि पढ्दै जानुहोस् र नोट सरले लेखाउनु भएको छ नोट पनि एकदमै राम्ररी पढ्दै जानुहोस्। र आफूले प्लस टूको बुक राखेर नेम भाइब्रेन्टको मोडुलको नेम भाइब्रेन्टको मोडुल राखेर चाहे यसरी यो छवटा च्याप्टर सबभन्दा अथवा कुनै भिडियो नै हेरेर चाहे म त रिकमेन्ड गर्दिनँ भिडियो हेर्न बढी, किनभने भिडियोमा चाहिँ एकदमै लेन्दी राखेको हुन्छ त्यो जुन हाम्रो इन्ट्रान्सको लागि जरुरी छैन। त्यही भएर सबभन्दा पहिला हेर्नु भनेको के हो? एटोमिक स्ट्रक्चर हो। एटोमिक स्ट्रक्चरको चाहिँ 1s 2s 2p electronic कन्फिगुरेसनहरू छ नि, यो सबै पछि गएर सबैमा काम लाग्नेछ कि सबैमा। र सिक्नु भनेको यो हुन्ड रुल अफ बाउ जति छ नि, पाउलिज जति छ नि, यो भनेको एकदमै इम्पोर्टेन्ट छ। र सबभन्दा पहिला चाहिँ यो एटोमिक स्ट्रक्चर तपाईँहरू पढिहाल्नुहोस् र नोट बनाइहाल्नुहोस्। के म के भन्छु भन्नाले तपाईँहरूले चाहिँ नोट बनाएर पढ्नुहोस्। र एटोमिक स्ट्रक्चर भनेको सबभन्दा एक नम्बरमा पढ्ने हो। र यो एटोमिक स्ट्रक्चर तपाईँहरूले चाहिँ मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा जुन एभाइलेबल छ। र एटोमिक स्ट्रक्चरको म फुल भिडियो एकदमै राम्ररी मैले सम्झाइदिएछु त्यहाँ, त्यो चाहिँ एटोमिक स्ट्रक्चरको भिडियो गएर तपाईँहरू हेरिहाल्नुहोस्। अनि हेर्नुहोस्, यो एटोमिक स्ट्रक्चर पढेपछि तपाईँहरूले chemical bonding, nomenclature, general organic chemistry यसरी नै पढ्नुहोस्। एटोमिक स्ट्रक्चर सबभन्दा पहिला पढिहाल्नुहोस्, त्यसपछि पेरियोडिक टेबल पढिहाल्नुहोस्। पेरियोडिक टेबल भन्नाले कुनमा छ? मोडुल 3मा छ, जुन अहिले म हेराउन बाँकी नै छु, अहिले म हेराउँछु। एटोमिक स्ट्रक्चर सबभन्दा पहिला पढिहाल्नुहोस्, त्यसपछि पेरियोडिक टेबल पढिहाल्नुहोस्। र पेरियोडिक टेबल भनेको हेर्नुहोस्, म पहिला नै भनिदिएँ कि कति मार्कको सोध्छ सोध्दैन, यो चाहिँ यसमा पहिला अहिले नजानुहोस्। यो भनेको बेस हो कि केमिस्ट्रीको यो छवटा च्याप्टर भनेको बेस हो। यो छवटा च्याप्टरमै केमिस्ट्री टिकिया छ। यो छवटा च्याप्टर जसलाई आउँदैन नि, छवटा च्याप्टर जसलाई आउँदैन नि, यसलाई केही केमिस्ट्री आउँदैन, यो मात्र बुझ्नुहोस् तपाईँहरू। त्यही भएर सबभन्दा पहिला एटोमिक स्ट्रक्चर पढिहाल्नुहोस्, नोट बनाइहाल्नुहोस्, पेरियोडिक टेबल पढिहाल्नुहोस्, नोट बनाइहाल्नुहोस्। यसमा चाहिँ इलेक्ट्रो नेगेटिभिटी, इलेक्ट्रो एफिनिटी योहरू धेरै सोध्छ कि धेरै आइरहेको हुन्छ र कहाँबाट छ, कुन च्याप्टरबाट हुन्छ, विद्यार्थीहरूलाई त्यही थाहा हुँदैन के। र त्यही भएर सबभन्दा पहिला भनेको के हो? एटोमिक स्ट्रक्चर पढ्ने हो, पेरियोडिक टेबल पढ्ने हो। अनि यो दुईवटा सकाइसकेपछि अनि त्यसपछि आउने भनेको के हो? केमिकल बोन्डिङमा हो। केमिकल बोन्डिङ भनेको एकदमै लेन्दी पोर्सन छ, यसमा चाहिँ तपाईँहरू चाहिँ नआत्नु होला। केमिकल बोन्डिङमा तपाईँहरू चाहिँ नआत्तिदिनु होला, किनभने यो केमिकल बोन्डिङ भनेको केमिकल बोन्डिङको 3 नम्बरको जसलाई आउँदैन नि त्यसलाई भनेको इनअर्ग्यानिक भनेको केही आउँदैन। मोडुल 3 जुन मैले हेराउँछु नि, मोडुल 3 भनेको पुरै मोडुल 3 टिक्ने भनेको यो केमिकल बोन्डिङमा हो के। केमिकल बोन्डिङ यतिको इम्पोर्टेन्ट छ। सुरु सुरुमा मलाई यो पनि थाहा थिएन कि केमिकल बोन्डिङ पढ्दिनँ भने मलाई इनअर्ग्यानिक आउँदैन। रट्नलाई त जसले पनि रटिहाल्छ, तर पनि रटेर सबै रट्न सक्नुहुन्न तपाईँहरू। त्यही भएर हल्का न हल्का कन्सेप्ट लिनै पर्छ कि। त्यही भएर चाहिँ सबभन्दा पहिला हेर्नुहोस्, मैले जसरी हेर्नुहोस् सिक्वेन्स मैले लेखिदिएको छु कि यो सिक्वेन्स हो कि यो सिक्वेन्समा मात्र पढ्नुहोस्, यो यताको उता उताको यता नपढ्नुहोस्। यसरी पढ्नुभयो भने फँसी जानुहुन्छ तपाईँहरू। सबभन्दा पहिला atomic structure, periodic table, chemical bonding अलि लेन्दी छ तर टाइम लागेर जसरी गएर पनि केमिकल बोन्डिङ पढ्नुहोस्। त्यसपछि नोमेनक्लेचर अनि आइसोमेरिजम, नोमेनक्लेचर एन्ड आइसोमेरिजम पढ्नु भनेको एकदमै इम्पोर्टेन्ट छ। र हेर्नुहोस् यो वर्ष चाहिँ 5 नम्बरमा कुन छ? जिओसी छ। जिओसीले अलि फेमस छ कि जेनरल अर्ग्यानिक केमिस्ट्री भनेको जिओसीले अलि फेमस छ। र पुरै अर्ग्यानिक भनेको एउटा यो 5 नम्बरको च्याप्टरमै टिकिया छ। अर्ग्यानिकको बेस भनेको फन्डामेन्टल भनेको के हो? जेनरल अर्ग्यानिक केमिस्ट्री हो। यो पनि अलि लेन्दी पोर्सन छ र एकदमै इम्पोर्टेन्ट छ क्या। मार्क जति सोधोस् यो मलाई मतलब भएन, तर अर्ग्यानिक कसैलाई सिक्नु छ भन्नाले जेनरल अर्ग्यानिक केमिस्ट्री चाहिँ उनीहरूलाई आउनै पर्छ। त्यही भएर चाहिँ जिओसी भनेको एकदमै इम्पोर्टेन्ट छ। जिओसीमा हल्का चाहिँ आइसोमेरिजम पनि र नोमेनक्लेचरको पनि चाहिँ लिङ्क हुन्छ कि, त्यही भएर चाहिँ पहिला चाहिँ नोमेनक्लेचर आइसोमेरिजम पढिहाल्नुहोस्, त्यसपछि जिओसी पढिहाल्नुहोस् र हाइड्रोकार्बन्स लास्टमा पढ्ने भनेको यो हाइड्रोकार्बन्स हो। र तपाईँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ, जसले बुझ्नु भएको छैन भिडियोलाई पज गरेर फेरि चाहिँ हेरिहाल्नुहोस्। यो छवटा चाहिँ कसरी पढ्ने मैले भनिदिएँ। र हेर्नुहोस् म यो पनि भन्दैछु कुन कुन मोडुलबाट छ। माथिको चाहिँ मोडुल 1बाट छ, त्यो 2 नम्बरमा भन्नाले मोडुल 3बाट छ, फेरि 3 नम्बरको मोडुल 1बाट छ, 4 5 6 मोडुल 2बाट छ। र यति भन्नाले एटलिस्ट सबभन्दा पहिला तपाईँहरू कपीमा लेखेर यसरी पढ्नुहोस् कि यसरी पढ्नुहोस्, एकदमै तपाईँहरू केमिस्ट्रीमा हिरो बन्न जानुहुन्छ के। तपाईँहरूले केमिस्ट्री भनेर 50 मार्क्समा 45, 47, 48, 49, इभन 50 अथवा 48, 49 त जसरी ल्याउनै सक्नुहुन्छ के। र यो भनेको फन्डामेन्टल हो केमिस्ट्रीको, यति तपाईँहरूलाई सबभन्दा पहिला आउनै पर्छ। र अब यति भन्दै अब म बाँकीको कुन मोडुल छ, मोडुल 3 छ। मोडुल 3 अब म तपाईँहरूलाई फुल एक्सप्लेनेसन गर्छु। मोडुल 3 भन्नाले के छ, यसमा चाहिँ मोडुल 3मा के छ, मात्र इनअर्ग्यानिक छ। र हेर्नुहोस् यहाँ इनअर्ग्यानिक केमिस्ट्री भनेको कति हो? 14 मार्क्स हो हाम्रो। 2 नम्बरमा हेर्नुहोस् न, इनअर्ग्यानिक भनेको कति हो? 14 मार्क्स हो हाम्रो। भन्नाले टोटल 50 मार्क्स। भन्नाले मोडुल 1 कुन छ? फिजिकल केमिस्ट्री छ, 18 marks. Module 2 organic chemistry 18 marks. Module 3 कुन छ? इनअर्ग्यानिक केमिस्ट्री भन्नाले 14 मार्क्स। जम्मा गरेर टोटल गरेर कति हुन्छ? 50 मार्क्स हुन जान्छ। तर मोडुल 3 एउटा पढ्नुभयो भने तपाईँलाई कति मार्क आउन जान्छ? 14 मार्क्स आउन हुन्छ। र मोडुल 3 भएको इनअर्ग्यानिक भनेको एउटा पनि क्वेसन बाहिरबाट आउँदैन, सबै मोडुलबाटै हुन्छ। र मोडुल पढ्न मान्छेलाई धेरै गाह्रो भइरहेको हुन्छ। र सबभन्दा पहिला यसको कन्टेन्टहरू के के छ के के छैन हेर्नुहोस्। यो मोडुल 3 को हाम्रो चाहिँ सबै च्याप्टर छ के, यहाँ टोटल गरेर यहाँ 47 ल्याएको छ, यसमा 47 छ त्यो छैन। Total module 1, module 2, module 3 तिनटै जोडेर चाहिँ 47वटा च्याप्टर छ हाम्रो केमिस्ट्रीमा पढ्नु भनेको। र हेर्नुहोस् पेरियोडिक टेबल यो छ, यहाँ छ। यो पेरियोडिक टेबल मैले कसरी राखेको छु सिक्वेन्समा, 2 नम्बरमा राखेको छु। त्यो सिक्वेन्स मैले जुन कपीमा अहिले हेराएँ नि त्यसरी तपाईँहरूले पढ्नै पर्छ के, सिक्वेन्समै पढ्नुहोस् अनि त्यसरी पढ्नुहोस् अनि त्यसपछि कुनै च्याप्टर सुरु गर्नुहोस्। तपाईँहरूले एक हल्का पनि टाइम लाग्दैन कि बुझ्न, बेस बनाउन हल्का पनि टाइम लाग्दैन केमिस्ट्रीमा। केमिस्ट्रीमा तपाईँहरू हिरो बन्नुहुन्छ, त्यही भएर चाहिँ त्यति पढिहाल्नुहोस्। र हेर्नुहोस् मोडुल 3मा म के भन्छु हेर्नुहोस्, यहाँ चाहिँ नि जुन छ नि कोअर्डिनेसन केमिस्ट्री छ नि 46मा अनि 47मा क्वालिटेटिभमा त हल्का हल्का आइहाल्छ कहिलेकाहीँ, तर पनि यो दुइटामा फोकस गर्दै नगर्नुहोस् कि हल्का मात्र पढ्नुहोस्, त्यति पढ्नु पर्दैन क्या यो दुइटामा। र माथिको सबै पढ्नुपर्छ तपाईँहरूलाई। र केमिस्ट्री भनेको के हो, मेन भनेको केमिस्ट्री, सरी इनअर्ग्यानिक केमिस्ट्रीमा मेन भनेको के हो, घोक्ने हो। त्यही भएर चाहिँ हल्का हल्का बुझ्ने हो र एकदमै घोक्ने हो कि बारम्बार पढ्नुपर्छ, धेरैचोटि पढ्नुपर्छ। र पढ्नु भएन भने एउटा पनि मिल्न जाँदैन इक्जामहरूमा, त्यही भएर चाहिँ पढ्नै पर्छ। र फ्यामिलीहरूमा एकदमै थोरै थोरै छ क्या। यसको लागि सबभन्दा पहिला हेर्नुहोस्, यसको लागि सबभन्दा पहिला तपाईँहरूलाई यस्तो चाहिँ एउटा पिरियोडिक टेबल हुन्छ क्या। हेर्नुहोस् यहाँ छ नि कम्प्लिट पिरियोडिक टेबल छ। यो पिरियोडिक टेबल भनेको राख्नु भनेको एकदमै इम्पोर्टेन्ट छ र तपाईँहरूले चाहिँ रुममा राख्नै पर्छ कि यो पिरियोडिक टेबल। र पिरियोडिक टेबलमा तपाईँहरूलाई के हुन्छ र सबैलाई कम्तीमा एटलिस्ट पिरियोडिक टेबलको निमोनिक्स हुन्छ क्या, त्यो पनि बनाइहाल्नुहोस्। र भिडियोमा युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ, एकदमै निमोनिक्स राखेको हुन्छ। र पुरै पिरियोडिक टेबल तपाईँहरूलाई के भन्छ पढ्नुपर्छ। र कम्तीमा नेमिङ भन्नाले तपाईँहरूलाई यो iron cobalt nickel copper zinc छ नि, जिङ्क यहाँ 30 नम्बरमा यसरी चाहिँ 30 नम्बरमा भन्नाले जुन जिङ्क छ नि 30 नम्बरसम्मको चाहिँ नेमिङ तपाईँहरूलाई आउनु पर्यो के, त्यति चाहिँ आउनै पर्छ जसरी भए पनि। र यो तपाईँहरू एउटा किनिहाल्नुहोस् र रुममा चाहिँ लगाइहाल्नुहोस्, किनभने यो एकदमै इम्पोर्टेन्ट छ। बिचबिचमा चाहिँ इनअर्ग्यानिक सुरु गर्नुभयो भने धेरै काम लाग्न जान्छ। र यो चाहिँ हुन्छ नि एस पी डी अनि एफ, योहरू पनि धेरै काम लाग्छ कि। त्यही भएर चाहिँ म के भन्छु भन्नाले एउटा यो चाहिँ तपाईँहरू चार्ट किनिहाल्नुहोस् र इनअर्ग्यानिक पढ्नु भन्नाले अथवा पिरियोडिक टेबल पढ्नु भन्नाले यो तपाईँहरूलाई चाहियो नि चाहियो। र यही भनिदिएँ म, यसमा पनि एउटा पनि स्किप नगर्नुहोस्। यो च्याप्टरबाट भनेको सोध्ने भनेको कति हो, 14 मार्क्स हो। र जुन मैले सिक्वेन्समा भनेको छु त्यसरी त्यसपछि तपाईँहरू पढ्नुहोस् अनि त्यसपछि चाहिँ कुनै पढ्दा चाहिँ हुन्छ। र यति भन्दैमा यो मोडुल 3 हो। यति भन्दै म आज यो भिडियोलाई चाहिँ यही अन्त गर्दछु, किनभने अब चाहिँ केही मलाई भन्नुपर्ने छैन। र मेरो च्यानललाई तपाईँहरू चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र मलाई चाहिँ फेसबुक, इन्स्टाग्राम, फेसबुक पेजमा चाहिँ गएर फलो गरिदिनुहोस्। र यति भन्दैमा धन्यवाद। एकदमै मेहनत गर्नुहोस्, पढ्नुहोस् र यो इक्जाममा चाहिँ राम्रो गर्नुहोस्। Thank you.